गत वर्षको जाजरकोट भूकम्पपछि नेपाल रेडक्रस सोसाइटी रुकुम पश्चिमले कर्णाली भूकम्प पुनर्लाभ कार्यक्रम सञ्चालन गरेको छ। प्रभावित क्षेत्र त्रिवेणी र सानीभेरी गाउँपालिकामा 3 करोड 50 लाख बराबरको पुनर्लाभ कार्यक्रम सञ्चालन गरेको हो। जिल्लाका दुई पालिकामा सञ्चालन गरेको पुनर्लाभ कार्यक्रमले भूकम्प प्रभावित क्षेत्रका बासिन्दा लाभान्वित बनेका छन्। प्रभावितलाई लक्षित गरी अस्थायी आवास र शौचालय स्तरोन्नति कामका लागि नगद कार्यक्रम तथा जीविकोपार्जन सशर्त नगद अनुदानले भूकम्प प्रभावित बासिन्दा लाभान्वित बनेका हुन्।
भूकम्प पीडित थियौँ। हाम्रो सिँचाइ गर्ने हाम्रो ऊ थिएन। पहिलेको अवस्थामा हाम्रो यो अलिक धेरै कठिन गाह्रो भइरहेको थियो। अहिले चाहिँ यो नेपाल रेडक्रस सोसाइटीले हामीलाई नगद काम गराइराखेको यो योजना, कुलाको योजनामा हामीलाई धेरै सहज भएको छ।
मैले यो रेड क्रसबाट चाहिँ मैले 50,000 पाएको थिएँ। अनि 50,000 पाउनुमा 25,000 पाइसकेँ, अब बाँकी चाहिँ 25,000 अनि बाख्रा किनेँ मैले।
सानीभेरी र त्रिवेणी गाउँपालिकाका 100 घरधुरीको अस्थायी आवास र 125 घरधुरीको शौचालय स्तरोन्नतिका लागि प्रति परिवार 15,000का दरले नगद सहयोग उपलब्ध गराइएको छ। जीविकोपार्जन सशर्त नगद अनुदान सहयोग अन्तर्गत व्यावसायिक योजना बमोजिम कामका लागि 246 जनालाई प्रति व्यक्ति 50,000 नगद सहयोग उपलब्ध गराइएको रेड क्रसले जनाएको छ।
कर्णाली भूकम्प पुनर्लाभ कार्यक्रम अन्तर्गत अस्थायी आवास र शौचालय स्तरोन्नतिको काम सम्पन्न भइसकेको छ भने सशर्त नगद अनुदान बापत व्यावसायिक योजना काम सम्पन्न गर्नका निम्ति जीविकोपार्जनलाई सहयोग पुर्याउनका निम्ति पहिलो किस्ताको बापतको रकम भइसकेको छ भने कामका लागि नगद कार्यक्रम अन्तर्गत 3वटा वडाहरूमा चाहिँ सिँचाइ कुलोहरू निर्माणाधीन अवस्थामा छन्।
रेड क्रसले दुईवटा विद्यालयमा बाल लैङ्गिक तथा अपाङ्ग मैत्री शौचालय र समुदाय एवं विद्यालयमा खानेपानी आयोजना निर्माण गरेको छ। त्यस्तै पारिस्थितिक प्रणालीमा देखिएको असर न्यूनीकरण गर्न, जङ्गली जनावर र चराचुरुङ्गीलाई पानीको आवश्यकता परिपूर्ति गर्न र जलस्रोतको पुनःभरण गर्न प्रभावित क्षेत्रमा 3वटा रिचार्ज पोखरी समेत निर्माण गरिएको रेड क्रसले जनाएको छ।